यहाँदेखि चाहिँ कुलो छिरेर यो डाँडा हुँदै छिचोलेर पल्लोपट्टि निस्किन्छ भनेर। कति किलोमिटर होला लगभग यो उता यहाँदेखि उता निस्किन होला?
यो 100 मिटर छ।
100 मिटर?
खन्ने मान्छे अहिले पनि छन् होइन?
यो खन्ने मान्छे दुईजना छन्, दुईजना मरे।
तर
खन्दा खन्दै झरेको हो।
हजुर।
त्यो चाहिँ कसरी चाहिँ यत्रो अगाडि खनिएको यो थाहा छ तपाईँलाई?
डेन्जर।
यो 60 सालमा खनेको।
60 70।
60 साल भनेपछि त पछिल्लो।
ल यस्तो छ गाइस बबाल। आवाज कस्तो आउँछ त यार। ल ओइ ओइ तेरी है ए खुट्टा छिनो कता हो हराइ के हो त। नेक्स्ट भ्लगमा तपाईँहरूलाई स्वागत छ।
ए उहाँकै घर पो रहेछ त्यहाँ त। फुलको देउराली भनेर
योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले जङ्गल घुमेको देख्न सक्यौँ हामीले होइन। अनि अब भनेको चाहिँ हामी जाँदैछौँ सुरुङबाट लगेको कुलो छ अरे यहाँनिर होइन।
यहाँबाट चाहिँ हामी सुरुङ कुलो मान्छे मानव निर्मित सुरुङ कुलो।
सुरुङ कुलो अब पहाडको मुनिबाट कुलो छिराएको अब देख्न सक्छौँ हामी। अब जाँदैछौँ, अब हेर्दै जाउँ के कस्तो हुन्छ होइन, अब हेर्दै जाउँ।
ए हस्, ए एउटा यता जाने अनि फेरि घुमेर यता होइन?
ल सही हो। ल दाइले भनिसक्नुभयो यहीँ तल अरे यो सुरुङ यहाँदेखि घुमेर गएर उता पनि निस्किन्छ भनेर भन्नुभएको छ।
यो बाटो सुरुङ कुलोबाट जाने
अब हेरौँ गएर है के कस्तो हुन्छ, तपाईँहरूलाई गएरै देखाउने होला, देखाउँछौँ हामी।
त्यहाँनिर हामी छिर्न सक्दैनौँ।
सो फाइनल्ली हामीले चाहिँ कुलो चाहिँ भेटिसकेको छौँ। कुलो चाहिँ यही हो। अब बबाल तरिकाले यहाँदेखि चाहिँ अब छिरेको रहेछ उता सुरुङ भनेको। अब जस्ट यहाँदेखि कुलो आउँछ, यहाँदेखि चाहिँ कुलो छिरेर यो डाँडा हुँदै छिचोलेर पल्लोपट्टि निस्किन्छ भनेर भनेर रहेछ। दामी तरिकाको रहेछ जे होस्। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। ल सुरुङ चाहिँ यही हो,
यहाँबाट खनेर जानु त नसकिँदो रहेछ।
यताबाट सुरुङ तल अँध्यारो खालको रहेछ, त्यही भएर नदेखिने अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यही हो। उयो पत्करले ढाकेको रहेछ है, यो
त्यहाँनिर चाहिँ के रहेछ?
छिकेको रहेछ क्या पानी अहिले अलि। पुरै मान्छे नै छिर्ने खालको सुरुङ छ अरे नि त यहाँ है।
मान्छेले खनेको त त्यहाँदेखि मान्छे छिर्न त भइहाल्छ।
मान्छेले नै खनेर बनाएको, मान्छे छिर्ने मिल्ने बबाल सुरुङ छ अरे यो। लगभग कति कति किलोमिटर होला यसको?
ए कति तर यो
200-300 मिटर
200-300 मिटर।
मामै भएन नि।
म बाजेलाई परीक्षा गर्नु।
ए यहाँ बाजे भन्छ, बाजेले सोधौँ न त। बा यो सुरुङ कुलो भने यही हो।
चाहिँ हामी उतापट्टि जान सक्दैनौँ।
ए
यो चाहिँ उता कहाँ निस्किन्छ? उता
पल्लोपट्टि।
कति किलोमिटर होला लगभग यो उता यहाँदेखि उता निस्किन होला?
यो 100 मिटर छ।
100 मिटर।
100 मिटर
हजुर।
मान्छेले नै खनेको होइन त यो, मान्छे पस्यो अरे।
मान्छेले खनेको।
ल सही हो,
यो खन्ने मान्छे अहिले पनि छन् होइन?
यो खन्ने मान्छे दुईजना छन्, दुईजना मरे।
चारजनाले खनेको।
हजुर।
यहाँदेखि चाहिँ ओह्रालो छ क्या होइन? अलिकति
ओह्रालो छैन,
ओह्रालो तेर्सो तेर्सो छ होला।
तेर्सै हो। यहाँनिर त्यो जमाएर हो क्या त्यहाँबाट?
जमारा हो
ए तपाईँहरू छिर्नु भएको छैन यहाँभित्र?
जमाएर
छिरेको।
छिरिसक्नु भएको छ होइन?
कस्तो छ अँध्यारो गर्दाको अँध्यारो।
अँध्यारो छ नि, बत्ती समाउँदै जानु।
ए
कहाँ हजुर घर?
हाम्रो त यहीँ हो पारिपट्टि हरमटार।
यो के भन्छ, यो चट्टान चट्टान होला त्यहाँभित्र त। यो खन्दाखेरि त ढुङ्गै ढुङ्गा थियो होला होइन।
हजुर।
100 मिटर भनेपछि लामै रहेछ नि। अब छिनोले मात्रै खनेको भनेपछि त
100 मिटर
छिनोले मात्रै हो।
छिनो र हतौडाको साथले अब 100 मिटर खन्नु भनेको अब रेला कुरा चाहिँ होइन गाइज होइन, बवाल हो जे होस्।
हजुर।
देख्न सक्नुहुन्छ ठाउँ तपाईँहरूले होइन। यहाँ हामीले बालाई पनि सोधिसक्यौँ। तपाईँको घर चाहिँ कहाँ हो बा?
मेरो घरै हो।
यहीँ हो। हजुरको नाम?
माथितिरको।
हजुर, पल्लो मेरो गोरेजी हो।
तपाईँको नाम? ए ल
ए यो मास्टर घर होइन तपाईँको?
हजुर हजुर।
ए हाम्रो वडा कार्यपालिका सदस्यको बुवा।
ल सही हो। ल यस दामी तरिकाको रहेछ है त। ल कस्तो लाग्यो रबिनजी?
The guys, अब जाउँ, यो दामी लाग्यो है।
तिमी आएको थियौ योभन्दा अगाडि?
यो
आएको थिएन
ल
पल्लोबाट थियो होइन,
पहिलो टाइम।
हेर्न पाइयो। ल
त्यहाँ तपाईँको माटै माटो हो। आधी खनिसकेपछि सबै मालमा त माथिबाट झरेर सुत्यो।
पुग्यो।
कहाँनिर चाहिँ?
मान्छेलाई त त्यस्तो केही भएन होला है यो खन्दा?
भएन भएन।
कहाँनिर चाहिँ त्यस्तो?
यो आल छैन, त्यो आल सिधा मुनिबाट खन्ने गरेको थियो।
हजुर।
त्यो आलसम्म ल्याइसकेपछि खप्पो झऱ्यो।
तर
खन्दा खन्दै झरेको हो।
हजुर।
त्यो चाहिँ कसरी चाहिँ यत्रो पहरामा चाहिँ खनेर सकिन्छ भन्ने त्यो
डेन्जर तरिका।
अनि यो भनेको तपाईँको चाहिँ सिलाङमा काम गरेको मान्छे थियो त्यो, यहाँबाट चाहिँ म निकाल्न सक्छु भनेर उसले हात कसेर
त्यतिखेर पनि
सोच चाहिँ कसरी आयो होइन यहाँनिर, आँट चाहिँ कसरी आयो होला भन्ने के हो।
त्यही त चारजनाले यहाँबाट निकालेको।
कति वर्ष अगाडि खनिएको यो थाहा छ तपाईँलाई?
यो 60 सालमा खनेको।
60 70 80
60 साल भनेपछि त पछिल्लो समय नै रहेछ होइन?
हजुर
60 भनेपछि अहिले 21 वर्ष भयो।
21 वर्ष जति भएछ। अहिले त त्यो खन्ने बाहरू पनि बुढो भइसक्नु भयो होला होइन।
हजुर।
कहाँनिर छ उहाँहरूको घर चाहिँ?
उहाँहरूको घर एउटा पर स्कुलभन्दा मुनितिर छ, एउटा यो पर स्कुलभन्दा यतापट्टि गइरहनु
हजुर रोड छेउमै पर्छ कि पर्दैन?
पर्दैन।
उहाँहरूसँग नि भेट्यो भने
दुईजना कार्की थिए दाजुभाइ, ती मरे।
ए हजुर।
सार्की काका भतिजा चाहिँ छन्, सार्की र कार्कीले गरेको।
ए कार्की र कार्कीले खनेको।
हजुर।
ए यो त अहिले त यो पुरै गाउँलाई नै यसले
सिँचाइको लागि चाहिँ
यो यहाँ
सिँचाइको लागि
सिँचाइको लागि दामी धान्ने रहेछ।
नभएर तपाईँको चाहिँ तल बेसी टाढसम्म भ्याउँछ।
यसले त्यो ल्याएको चाहिँ कहाँदेखि यो
त्यसले ल्याएको त तपाईँको उता उँभो मनबाट यही लोचा खोलाको।
कुन खोलाको मन? लोचा खोलाको मन। ए लोचा खोला हुँदै त्यहाँ हौचुर बेसीसम्म जाने होइन?
हजुर, टाढ बेसीसम्म भनौँ न।
ए टाढो बेसीसम्म।
ल जस दामी लाग्यो यो चाहिँ ठाउँ चाहिँ, कुलो चाहिँ
अब यो भित्र छिर्न चाहिँ असम्भव रहेछ।
छिर्न तपाईँहरू अहिले सक्नुहुन्न।
पानी नभएको बेला चाहिँ छिर्न सकिन्छ होला।
यो पानी नभएर तपाईँको यो झ्यास सर्नुपर्छ। त्यहाँ तपाईँको चाहिँ उँधो गाउँ छ होइन, यो चाहिँ आरसिसीले त्यहाँ रोकिदिन्छ क्या।
ए आरसिसी गरेपछि चाहिँ त्यो
हो
आरसिसी गरेपछि त्यहाँ तपाईँको जाली लगाइदिन्छ कि, अनि यो पत्नीहरूभित्र झन् पस्न पाउँदैन।
ए
अब हामी अर्को निस्किँदाखेरि यो डाँडा उता जानुपर्छ भन्नुपर्छ।
होइन, परतिरबाट अघि हामी त्यो
ए यतैबाट यो चाहिँ मुख भयो, अब उता निस्किने अर्को ठाउँ है।
हजुर हजुर।
ल
निस्किने ठाउँ चाहिँ अलिकति देख्न सकिन्छ होइन योभन्दा धेरै।
ल
उता त अग्लो छ नि तपाईँको। यो कसरी भयो भन्नुहुन्छ भने नि, यताबाट खनेको आवाजले चाहिँ उता खन्ने होइन, उता चाहिँ उँभो उँभो भएछ, यो उँधो भएछ।
हजुर हजुर।
ए
त्यो अड्कल भएन क्या।
अर्को भन, त्यो आवाजको अनुसारले खन्ने।
आवाजको अनुसार सही यार, सुन्दाखेरि अचम्म लाग्छ।
आवाजको यताबाट हानेको आवाजको अनुसारले यहीँ आउँछ भन्ने कुरो सोचेर उतापट्टि खन्दाखेरि उँभो भयो,
ल सही, सुन्दाखेरि अचम्म लाग्छ तर सत्य हो क्या गाई यो।
उँभो भयो अनि उँधो झाऱ्यो।
फेरि पछिबाट त्यसलाई
हजुर, उँभो त कति से कति उता त।
त्यस्तै मैले त्यो देखिरहेको थिएँ कि पहिले।
हजुर,
ल त ल धन्यवाद बा तपाईँलाई है धेरै धेरै।
ल
हस्,
हामीले चाहिँ हेरिसक्यौँ होइन कुलो।
यताबाट यसरी जानु, यसो तपाईँले बाटै भेट्नुहुन्छ।
हजुर हजुर हुन्छ हुन्छ, अब यतैबाट जान्छौँ हामी।
त्यो बर्को यता भएपछि बाटै भेट्नुहुन्छ।
ल हस् त हस् त हस्।
उतापट्टि
जे होस् मजाले सब कस्तो कस्तो मान्छेले खनेको होइन। यो खन्दाखेरि त के कस्तो भयो सबै बाले भन्नु भनिदिनु हो, त्यही नै हो। जे होस् बाबाले लाग्यो। अब हामी अर्कोपट्टि यताबाट मुख भयो, अब उताबाट निस्किने ठाउँ गएर हेर्छौँ कस्तो हुन्छ है त। हामी सुरुङ कुलो हेर्न आएको आन्टी, सुरुङ कुलो खतरा रहेछ।
सिस्नो त यो भारी लिएर आउनु
अब सिस्नो धरिलो लिनुभयो सिस्नो त कहाँबाट लिनुभएको सिस्नो?
हामीले पर ढाडबाट।
ए ल यहाँ दिदीहरूले सिस्नो लिएर आउनु भएको रहेछ, दामी दामी खाने खालको सिस्नो है यो त।
सिस्नोको भारी हेर्नु। रात परिसकेको छ यतिखेर।
सही ल ल अब हामी चाहिँ अलिक छिटो छिटो जानुपर्ने हुन्छ, किनकि रात पनि परिसक्यो, अँध्यारो पनि भइसक्यो।
लगभग हामी यो पल्लोपट्टिको सुरुङ कुलोको पल्लोपट्टि पुगेर चाहिँ
किनकि हामीले हाम्रो वासस्थानसम्म पनि पुग्नुपर्ने हुन्छ, किनभने घुमेर मात्र हुँदैन होइन।
देखाएर
हामी आज अलिक ढिलो पनि आयो, टाइम पनि थिएन हामीसँग। सो त्यही हो, अब अलिक छिटो छिटो जाउँ, अगाडिको दृश्य हेरौँ गएर, त्यसपछि हामी डाइरेक्ट लाग्छौँ है त गाइस। ल ल सो फाइनली हामी अब यताको मुखतिर पनि आइसक्यौँ, किनभने मैले पानीको आवाज सुनिसकेको छु, पानी झरेको आवाज। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, म आइसकेको छु पानी भएको ठाउँतिर। यहाँ चाहिँ किनभने अलिक दामी मजाले देखिँदो रहेछ, ठाउँ अलिक खुल्ला रहेछ, पर जस्तो अलि परभन्दा अलिक खुल्ला ठाउँ रहेछ। जे होस् राम्रो लाग्यो मलाई ठाउँ होइन कुलो यो। सो देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यस्तो निकालेको छ सुरुङ चाहिँ कुलो उतापट्टि यो सिधै जुन हामी यसको अगाडि अघि साइड थियौँ त्यो मुख थियो भने त्यो मुखदेखि सिधा यता चाहिँ यो निस्किने ठाउँ हो। अब जे होस् दामी रहेछ, अलिक अगाडि गएर हेर्दै हेरौँ कोही कस्तो हुन्छ है त। ल यहाँ हो टेक्नु पऱ्यो नि त होइन, पानीमा चिप्लो त छैन होला नि त। ल ल यस्तो छ गाई चाहिँ बबाल। बा लाइट बालेर हेर्नुपर्छ के हो,
एकदमै
लाइट बालेर हेरौँ है। आम्मामा यस्तो छ है गाइस। बा आँट चाहिँ मान्नुपर्छ है बाहरूको यार। बा ओइ आवाज कस्तो आउँछ त यार। बा ल ओइ ओइ ल गाइज सही यार, मा यस्तो त देखेको थिइनँ मैले यार, बबाल यार। ल यहाँदेखि चाहिँ अलिक सानो दुलो रहेछ, जस मान्छे चाहिँ घोप्टेर हिँड्दाखेरि चाहिँ बबाल मजाले उयो हिँड्न सक्छ। आए पानी कति चिसो, पानी चिसो। आमा कसो म चाहिँ फर्किसकेको छु। यहाँसम्म चाहिँ मान्छे हिँड्ने पुरै बबालै सुरुङ खनेको रहेछ। यहाँदेखि उता चाहिँ त्यही छ, अलिक मान्छे घोप्टेर चाहिँ जान सकिन्छ।
पानी कति चिसो?
अलिकति जाउँ न,
म त खुट्टा चिसो भयो।
कस्तो अनुभव भइरहेछ यत्र?
कस्तो बवाल छ यहाँ, पर जानु न, साँच्चै बवाल छ क्या,
हिँड्न त अलिकति परतिर जाउँ। यो चाहिँ एकदमै अँध्यारो, यो भित्रबाट अक्सिजनै ल्याउनु पर्ला जस्तो छ।
साँच्चै बवाल छ। यहाँसम्म रहेछ,
बबाल लाग्यो।
यहाँदेखि उता चाहिँ उ रहेछ क्या, अलिक घोप्टेर छिर्नु पर्ने रहेछ होइन। यहाँ आऊ न आऊ,
त्यताबाट हाम्रो साथी आउँदैछ। हामी
साँच्चै बवाल छ क्या ठाउँ।
एकदमै दामी ठाउँमा आउँदैछौँ, एकदमै आनन्द आइरहेछ।
हेर्नु त यहाँ कस्तो बवाल, यहाँदेखि उता सुरुङ हेर्नु, यस्तो पुरै मान्छे होइन घोप्टेर चाहिँ मजाले जान सकिन्छ क्या। हेर्नु त
है त, अलिकति परतिरसम्म जान्छु।
लु, आए म त खुट्टा ठिराएर सकिनँ यार। पानी कति चिसो यार,
खुट्टा काट नि त यार।
खुट्टा त
के छ?
दाइ चाहिँ छिर्दै हुनुहुन्छ, टेढै छ क्या पुरै।
फर्किन सकिँदैन क्या हो?
अँ ब्याकै ब्याक आउनुपर्छ होला। होस् नजाउँ नजाउँ त्यहाँदेखि उता। यहाँसम्म चाहिँ बबालै रहेछ, हिँडेर पनि जान सक्ने खालको सुरुङ छ क्या यहाँ चाहिँ।
माकुराहरू पनि पाउँदो रहेछ,
यहाँभित्र त के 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 गुडहरू लगाएको होला क्या,
विषालु चिजहरू पनि पाइन्छ जस्तो लाग्यो।
त्यो अलि डेन्जर डेन्जर हुन्छ। हामी निस्क्यौँ, अरू भन्दा नि पानी चिसो क्या, रात खुट्टै काटिसक्यो मेरो।
एकदमै स्वर्गीय अनुभव भइरहेछ। धेरै धेरै धन्यवाद छ।
बा ल फर्स्ट टाइम है यो हाम्रो छिरेको यस्तो ठाउँमा सकेको छौँ। माकुरी तेरी है, ए खुट्टा छिनो बबाल बबाल, म छक्कै लाग्यो म यार।
एकजना हराउनु भयो।
हराउनु भयो त एकजना, खै खोज्छु गाउँ। ओइ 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 कता हो? हरायो के हो त, पछि गयो के हो? ए आउँदै रहेछ।
ल हामी पनि कति मिटर, 20 मिटर त थिएन होला है।
20 मिटरमा बढी छिर्यो होला हामी।
तपाईँलाई कस्तो चाहिँ अनुभव भइरहेछ भित्र छिर्दा, ल भन्नुहोस्।
म त कस्तो यस्तो सोचेको थिइनँ कि यस्तो ठाउँ छ भनेर। बबाल यार मायाको यार, के भन्नु यार। उताबाट छिरेर निस्किँदा पानी नभए त उताबाट छिरेर निस्केर देखाइदिन्थ्यौँ, तर पानी भएको कारणले गर्दाखेरि चाहिँ फेरि यो बेला पानी पनि यस्तो चिसो छुनै नसकिने। सो त्यो कस्तो लाग्यो रबिन तिमीलाई?
बबाल लाग्यो, बबाल।
सही लाग्यो है, सही दामी ठाउँ ल। यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन। अब यो हौचुरतिर यो कुलोले नै खेती धानेको छ सिँचाइको लागि चाहिँ नि त होइन। यत्तिको मेहनत यार, रेला हो, आफ्नो ज्यान रिस्कीमा राखेर होइन, बाँचिन्छ कि मरिन्छ भनेर वास्तै नभएर त्यस्तो सुरुङ भित्र पहाडको फेदबाट खनेर यस्तो कुलो निकालिरहेछ। म चाहिँ अलि रात पनि पर्न लाग्यो, हामी फर्किँदा फर्किँदा लगभग अँध्यारै हुन्छ होला। जे होस् मजा भयो आज चाहिँ, रमाइलो भयो। रबिन पनि हाँस्दै जाँदैछ, खुसी भएछ पनि। अर्को रबिन, रबिन कता हिँडेको तिमी? ए फाइनल्ली अब चाहिँ हामी चाहिँ फर्किसकेको अवस्था है। अहिले चाहिँ दामी कहिले नदेखेको ठाउँ देख्यो, जे होस् दामी रहेछ सुरुङ चाहिँ होइन, सुरुङ खनेर कुलो निकालेको, जे होस् त्यो बाहरूलाई चाहिँ मान्नै पर्छ, दामी तरिका खनेको रहेछ। अब चाहिँ हामी फर्किसकेको अवस्था, किनकि रात पनि परिसक्यो, देख्न सक्नुहुन्छ अँध्यारो भइसकेको छ। अनि दुईजना साथीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि। त्यसले भन्थ्यो त्यहाँनिर अब त्यो बाहरूलाई भेट्यो भने त्यो बाहरूलाई भेटेर बाहरूसँग पनि भिडियो बनाउनुपर्छ भन्दै थियो। अब हेरौँ होइन, रात त परिसक्यो, त्यो बाघको घर चाहिँ तल कहाँ भन्दै थियो। अब छ भने यसो भेटेर यसो भिडियो बनाइदिउँ होइन, छैन भने अब त्यतिकै हामी जान्छौँ। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको यो भ्लग? यो चाहिँ कहाँ भन्नुहुन्छ भने खोटाङ जिल्ला रावेश्वरी गाउँपालिका हौचुर स्थितमा पर्छ यो ठाउँ चाहिँ। साथीले निकै अगाडि निस्किसकेको छ यार, भेट्दिनँ त हौ, धेरै अगाडि निस्किसक्यो, तर म एकछिन बसेँ नि त त्यहाँनिर। ओहो, सो त्यही नै हो होइन, तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ होइन। बाटो राम्रै छ एकदम, अहिले बाटो चाहिँ माथिसम्मै पुग्छ। यहाँदेखि तपाईँहरू हिँडेर पनि जान सक्नुहुन्छ, अगाडिदेखि बाइकमा जानुहुन्छ भने माथि त्यो वडा कार्यालयसम्म पनि जान सक्नुहुन्छ। बाटो एकदम दामी छ। तपाईँहरू यदि घुम्न आउनुहुन्छ भने, हेर्न आउनुहुन्छ भने आउँदा हुन्छ। अहिले भने चाहिँ म चाहिँ अब तल ठ्याक्कै बाटो निस्किन लागेको छु, मेन बाटोमा। अघि हामी निकै उकालो गएको थियौँ नि त माथि हाइटमा, सो अहिले चाहिँ झर्दैछु म चाहिँ। जे होस् एकदम मजा आयो आजको होइन, आजको भ्लग, आजको राइड, आजको डेस्टिनेसनै एकदम दामी तरिकाको थियो, एकदम रमाइलो तरिकाको थियो होइन। जे होस् मजा आयो। दुईजना साथीहरू आएर हाम्रो युवराज दाई र रबिन भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँ अलिक बाटो गिद्दी टाइपको छ क्या, चिप्ल्यो भने चाहिँ अलिक कति गिद्दी हुन्छ, नत्र भने त सजिलै हुन्छ। अघि जाँदाखेरि पुरै चिप्लिरहेको थियो। ल साथीहरूले यहाँ पर्खिरहेको रहेछ मलाई चाहिँ। अब फाइनली हामी चाहिँ बाटोमा आइसकेको छौँ, तल मेन हाइवे भनौँ न यसलाई। जाउँ। भेट्यो त अनि बुढाहरूलाई भेट्यो त? कहाँ हो तिनीहरूको घर चाहिँ?
त्यो मान्छे भेटिएन बाटोमा कोही पनि सोधौँ भने।
फेरि बाटो उही हो, धुलो त्यस्तै छ होइन, धुलो खै त्यस्तै हुन्छ। अब केटाहरू अगाडि गयो भने सँगै जाउँ, सँगै सँगै। ओहो कस्तो भयो त? बब्बाल भयो, बब्बाल। र यस रमाइलो भयो, रमाइलो भयो, दामी। हो धुलो चाहिँ राम्रै खाने भयो। च्याक च्याक के करायो? च्याक च्याक के करायो? बख्रा?
पाखा हो पाखा।
ए म त रबिनले कराए जस्तो लागेर नि। ल हामी चाहिँ हौचुर खोला आइसकेको छौँ। फाइनल्ली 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 हौचुर खोला। के गढी हेरेको थियो?
लिमा गाडी हो।
बिर्सेको बिर्सै गर्छु मैले त्यसको नाम। तिमाकोट गढी। भरे पनि सोध्छु है म तपाईँलाई, भोलि पनि सोध्छु, किनकि बिर्सिहाल्छु म। तिमाकोट गढी। ए ढिलो भयो नि, हामी ढिलो गयौँ नि होइन, अलिक छिटो भए त त्यो बाहरूलाई पनि भेटेर यस्तो कुरा गर्दाखेरि हल्का सुनमा सुगन्ध थपे जस्तो हुन्थ्यो। कार्की बा र सार्की बालाई भेटेर, कार्की बा र सार्की बालाई भेटेर कुरा गरेको भए चाहिँ
कार्की बाहरू त गइसक्यो अरे, सार्की मात्रै बाँकी छ।
चारजना दुईजना बाँकी छ, दुईजना गइसक्यो भनेको होइन। अनि कुन कुन चाहिँ गइसकेको छ?
कार्कीहरू चाहिँ मरिसकेको अरे, सार्कीहरू चाहिँ बाँकी छ अरे।
अँ हो रहेछ। ल सो फाइनल्ली हामी चाहिँ आइसकेको अवस्था। भिडियो त भइरहेको छ त अझैसम्म।
हो र?
अनि ल यो हेलमेट राख्नु कि म त्यो हेलमेट लान्छु।